आदरणीय दाजुभाइ दिदीबहिनीहरू नमस्कार। हामीलाई थाहा छ अहिले हाम्रो देश कुन अवस्थामा पुगेको छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। यसको एउटा सबभन्दा ठूलो एउटा कारण मध्ये राजनीतिमा लागेका पेसाकर्मीहरू सधैँ भागबण्डामा विश्वास गर्न थाल्नुभयो। उहाँहरूले भागबण्डामा विश्वास गर्न थाल्नुभयो। आफ्नो मान्छे, राम्रो मान्छेको लागि उहाँले कहिले पनि मौका दिनु भएन। हाम्रो मान्छे, यस म्यान, यस वुमन, आफ्नो गुटको मान्छे, आफूलाई सधैँ जय जयकार मनाउने मान्छेलाई मात्र उहाँले सबै सेक्टरमा छान्ने काम भयो। सबै सेक्टरमा, अख्तियारमा हेर्नुहोस् भागबण्डामा त्यहाँ आयुक्तहरू नियुक्त हुन्छ। अरू आयोगहरू हेर्नुहोस् भागबण्डामा एक्सपर्ट नियुक्त हुनुपर्ने ठाउँमा भागबण्डामा नियुक्त हुन्छ। सबै ठाउँ एम्बेसडर नियुक्तिमा हेर्नुहोस्, जसले चाकडी पुर्याउनु पर्यो, जसले बा भन्न सक्यो, जसले भाउजू भन्न सक्यो, ती व्यक्ति नै के त भन्दाखेरि एम्बेसडर नियुक्त हुन्छन्। यो सबै रोग सबैतिर छ। यो रोगले त्रिभुवन विश्वविद्यालय यो रोगबाट अचुक भएको छैन, किनभने त्यो भागबण्डामै विश्वास गर्ने, स्ट्रङली विश्वास गर्नेले नै यो देशको शासन विगत 33-34 वर्षदेखि चलाइरहनु भएको छ। त्यसकारणले यो सबैतिर यत्र त्यत्र सबै छरेको छ, नियुक्तिमा सबै भागबण्डामा चलेको छ। अब त्रिभुवन विश्वविद्यालयको अवस्था हेर्नुहोस्, अहिले कस्तो हालतमा हामी पुगेको छौँ। हाम्रो र्याङ्किङ हेर्नुहोस् न, एटलिस्ट हिजो संसारमा 1000 भित्र हाम्रो र्याङ्किङ थियो, 800 देखि 900 को हाराहारीमा हाम्रो र्याङ्किङ थियो। हाम्रो शिक्षाको स्तर राम्रो थियो हिजोको दिनमा। अहिले हेर्नुहोस् त, हाम्रो र्याङ्किङ 1200 1300 कोमा पुगेको छ, खस्कँदो क्रममा छ। नेपालीहरू अहिले यी म उच्च शिक्षा हासिल गर्छु, उच्च शिक्षा हासिल गरेर यो देशमै सेवा गर्छु, यो देशमै केही योगदान पुर्याउँछु भन्नेमा छैनन्। राम्रा राम्रा विद्यार्थीहरू सकिन्जेल पाइन्जेल विदेशतिर पलायन भएका छन् र नेपाल पनि फर्केका छैनन्। जो त्यस्तै मान्छे छन्, त्यस एकदम चाहिँ रेसिड्युहरू यी बसेका छन् र उनीहरूलाई पनि के छ भन्दाखेरि राजनीति गरेका छन्। अहिलेदेखि नै ग्रुमिङ भएको छ राजनीति गर्न। केमा ग्रुमिङ भएको छ? सेवामा होइन, मेवा खानलाई ग्रुमिङ भएको छ। अहिले त्रिभुवन विश्वविद्यालयको अवस्था हेर्नु त, अहिलेसम्म नियुक्त गर्न सकेको छैन। कस्तो दुर्भाग्य, कस्तो दुर्भाग्य यो। किन त्यहाँको अहिले पदाधिकारीहरू, उपकुलपतिहरू किन त्यो आँट गर्नुहुन्न? उहाँहरूले त आँट गर्नु पर्यो नि यो राष्ट्रको लागि। किन उहाँ चाहिँ दौडधुप गर्दै कहिले चाहिँ बालकोट पुग्ने, कहिले चाहिँ के अरे बुढानीलकण्ठ पुग्ने, कहिले प्रचण्डजी कहाँ पुग्ने, किन गर्नु पर्यो? तपाईँलाई एउटा अधिकार दिएको छ, तपाईँ आफ्नो अधिकार प्रयोग गर्नुहोस्। ठिक छ, उहाँहरूले तपाईँले राम्रो काम गर्दा गर्दै, तपाईँले यो त्रिभुवन विश्वविद्यालयलाई राम्रो गर्न खोज्दा खोज्दै, यसको स्तरोन्नति बढाउन खोज्दा खोज्दै तपाईँलाई के कारवाही गर्छ भने गरौँ न त। तपाईँलाई किन त्यो उपकुलपतिमै टाँसिएर बस्नु पर्यो? कम्प्रोमाइज गरेर किन टाँसिएर बस्नुहुन्छ? यो मैले खालि उपकुलपतिलाई मात्र भन्न खोजेको होइन, सबै सेक्टरको मान्छेलाई सबभन्दा धेरै हामीले विचार पुर्नुपर्ने कुरा, हामीले शिरमा राख्नुपर्ने कुरा राष्ट्र हो। राष्ट्रलाई शिरमा राखौँ, सेवा गरौँ। र मेरो अनुरोध छ, पुनः एकताल अनुरोध छ यो देशको नागरिकको हिसाबले र आम जनता जनार्दनलाई पनि, नागरिकहरूलाई नै अनुरोध छ, हेर्नुहोस्, तपाईँले चिन्नुहोस्, मान्छे चिन्नुहोस् र बेला बेलामा निर्वाचन हुन्छ। निर्वाचनमा तपाईँ विवेकी हुनुहोस्, सतर्क हुनुहोस्, सचेत हुनुहोस्। दुई चार पैसाको लोभमा नपर्नुहोस्, दुई चार दिन मासु चिउरा खाएको भरमा भोट नदिनुहोस्। तपाईँको भोट अमूल्य हो। शान्तिपूर्वक यस्ता व्यक्तिहरूलाई विस्थापित गर्नुपर्छ। विद्रोह गरेर हुँदैन, तोडेर, रेलिङ तोडेर हुँदैन, टायर बालेर हुँदैन, त्यो चाहिँ रेस्ट्रिक्टेड एरिया भङ्ग गरेर हुँदैन। शान्तिपूर्वक आफ्नो मत प्रयोग गरेर यस्ता व्यक्तिहरूलाई विस्थापित गर्नुपर्छ र यो भागबण्डाको संस्कृतिलाई सधैँको लागि अन्त गर्ने वातावरण तपाईँ हामीले नै बनाउनुपर्छ। तपाईँले अहिले हामीले छानेर पठाएको मान्छेबाट हुँदैन। अब यो आश नगर्नुहोस्। अब आउने निर्वाचनमा, अब स्थानीय चुनावको स्थानीय निर्वाचन हुँदैछ, त्यहाँ पनि विवेक प्रयोग गर्नुहोला, राम्रो मान्छेलाई भोट दिनुहोला, पार्टी विशेष नहेर्नुहोस्। जो व्यक्तिले सत्य सत्य नै हो, असत्य असत्य हो, खराबलाई खराब भन्न सक्ने, सत्यलाई सत्य भन्न सक्ने व्यक्तिलाई छान्नुहोस् र यो देशलाई जोगाउनुहोस्। यो देश जोगाउने जिम्मेवारी तपाईँको हाम्रो हो। यो देशका ठगहरूलाई, बेमानहरूलाई, भ्रष्टाचारीहरूलाई, बिचौलियाहरूलाई, तस्करहरूलाई कानुनको दायरामा ल्याउने जिम्मेवारी तपाई हाम्रै हो। त्यसकारणले हामी सबै सजग बनौँ, राष्ट्रलाई जोगाउँ, यो भागबण्डाको संस्कृतिलाई सधैँको लागि अन्त्य गरौँ। नमस्कार।